नभए राजीव दा हुनुहुन्न थियो भने यो तिम्रो पछि पछि पनि यस्तै कतै तपाईँहरूको सामु आउने पनि थिएन, मेरो मनको डायरीमा कता लुकिरहेको।
हजुर।
कर्म गर्नुहोस्, फलको चिन्ता नगर्नु, त्यो कुरा सही खाट्छ भने त्यो राजीव दामाथि मात्रै खाट्छ। किनभने हाम्रो बानी त थाहा नै छ, आफ्नोकै खुट्टा तानातानी 100 रुपियाँ टिकट काटेर त्यो थिएटर हेर्नु गएको देखिरहेको थिएँ म। अब आफ्नोलाई चाहिँ नअपनाएर अरूकोलाई चाहिँ अपनाउनु जानु र आफ्नोलाई नै चाहिँ नराम्रो भनेर हेर्नु नजानु, त्यो कस्तो मानसिकता हो? यो मानसिकताले हामी अब असममा बसोबास गर्ने गोर्खा जनमानस कति अगाडि बढ्छौँ होला त। आज राजीव दाले यदि यो साँडे बनाउनु भएको थियो भने तपाईँहरूले मलाई पनि चिन्नुहुन्न थियो, लोकेश खरेललाई चिन्नुहुन्न थियो, दीक्षिता घिमिरेलाई चिन्नुहुन्न थियो, राहुल प्रधानलाई चिन्नुहुन्न थियो। आज मौका पायौँ र है अझ हजुरहरूको सामु आइपुगेपछि कला त छ, तर कला देखाउने एउटा मञ्चै छैन। अनि आज जुन मञ्च आज राजीव दाले बनाउनु खोज्दै हुनुहुन्छ, असमको बसोबास गर्ने यत्रो युवाहरूलाई मौका दिनको लागि एउटा प्लेटफर्म बनाउन खोज्दै हुनुहुन्छ, त्यो प्लेटफर्मलाई एउटा कमाउने जरिया भन्ने कुरा चाहिँ।
मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि, यति भनिदेऊ अझै माया मेरो लाग्छ कि। मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि, यति भनिदेऊ अझै माया मेरो लाग्छ कि। बर्खाको झरीमा अझै तिमी भिज्छौ कि, मेरो आँसुले सागर बन्दा नदी तिम्रो बन्छ कि। मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि।
प्रसङ्ग त अब साँडेमा हामी चर्चा गरिरहेछौँ भने साँडेकै कुरा गर्नुपर्छ। साँडेमा हजुरले दोडा गीत लेख्नु भएको छ, अभिनय पनि गर्नुभएको छ, लेखाइ पनि राम्रो छ। हामीले विभिन्न समयमा सामाजिक माध्यममा पनि देखिरहेछौँ, राम्रो लेख्नुहुन्छ। आजको डेटमा तपाईँ जस्ता अरू पनि कलाकारहरू छन् होला, जुन कलाकारले आज उचित मञ्च नभेटेर, जसरी तपाईँले चाहे जस्तो आफ्नो मञ्च भेट्नु भएको छ, प्रतिभा छ, मञ्च त्यस्तो नभेटेर आज अलिकति प्रतिभा कतै न कतै दाबिएको छ। राजीव दाजुले एउटा साँडे प्रस्तुत गरेर एउटा मञ्च दिने प्रयास गरेका छन्, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त राजीव दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजीव दाजुले गर्दा आज म हजुरहरूको सामु आउन सकेको छु। नभए म जस्तै हजारौँ युवाहरू छ जसमाथि प्रतिभा छ, तर त्यो प्रतिभा देखाउने आज कुनै प्लेटफर्मै छैन। देखाउन प्रयास गरे तापनि हजुरहरूलाई थाहा नै छ होला, अचेल असममा यस्तो एउटा म्युजिक इन्डस्ट्री छैन पनि वा बनिन सकेको पनि छैन। कतिपय भाइहरू छन् जसले आफ्नो तरिकाले युट्युब च्यानल खोलेर एक दुईवटा गान बनाउँछन्, त्यहाँ पछाडि नचलेर थन्किएर बसेको छ। हामीले पनि प्रयास गरेको थियौँ एक समयमा, तिनजना साथी भएर एउटा युट्युब च्यानल खोलेको थियौँ, रेनबो प्रोडक्सन नामले। त्यो दोडा जस्तो गाना चाहिँ हामीले रिलिज गऱ्यौँ। त्यहाँ पछाडि 3 नम्बर गाना थियो यो तिम्रो पछि पछि। तिम्रो पछि पछि हामीले आफ्नै च्यानलमा खोल्नको लागि, चलाउनको लागि रेकर्ड सेकर्ड भइसकेको थियो, फुल्ली रेकर्ड भयो त, तर त्यस्तै फाइनेन्सियल प्रब्लमले गर्दा हामीले त्यो गर्न सकेनौँ। त्यसपछि राजीव दासँग भेट भएर राजीव दाले गान सुन्नुभयो, अनि त्यही राजीव दाले नै गान सुनेर यो मुभीको लागि मलाई चान्स दिनुभएको थियो। नभए राजीव दा हुनुहुन्न थियो भने यो तिम्रो पछि पछि पनि यस्तै कतै तपाईँहरूको सामु आउने पनि थिएन, मेरो मनको डायरीमा कता लुकिरहेको।
हजुर, समय समयमा भन्ने गर्छन् भानु लामाले राम्रो लेख्छन्, लेख्ने यस्तो तरिकाले लेख्छन् जुन लेखाइले मन छुन्छ मान्छेको, त्यो चाहे कविता नै होस्, त्यो चाहे गीत नै होस्, लेख्ने त्यो ताकत कहाँबाट आयो वा त्यो प्रतिभाको आरमा के छ होला? त्यस्तो एकदम सुन्दर लेखाइ अथवा गहिरो के एउटा मेसेज जाने खालको लेखाइमा किन के छ त्यो उसमा?
त्यो चाहिँ भन्नुपर्दा डेडीबाटै आएको जस्तो लाग्छ, आपाबाटै। किनभने हाम्रो आपाले पनि लेख्नुहुन्थ्यो, अगाडि नाटक गरेर हिँड्नुभएको भन्नुहुन्छ, गानाहरू पनि लेख्नुभएको थियो। आज डेडीको कला यस्तो छ कि अब सानो सानो हुँदाखेरि त्यस्तै घरमा बसेर अब डेडीको साथीहरू मिलेर त्यस्तै माहौल हुन्थ्यो। अनि डेडीले बजाउनु नजाने केही छैन, गिटार बजाउनुहुन्छ, भायोलिन बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ। त्यही डेडीलाई नै देखेर डेडीकै कलाबाटै होला सायद ममा पनि त्यही कला आएको लेख्न।
हजुर, लेखाइहरूमा चाहिँ जोड भिन्दै तरिकाको जोड देखिन्छ। रेनबो प्रोडक्सनले जतिखेर अगाडि निकालेको थियो त्यो एउटा गान खुबै चर्चा भएको थियो, एउटा गान तपाईँले त्यहाँ एक्टिङ पनि गर्नुभएको थियो, के एउटा मेसेज दिन खोज्नु भएको थियो कि क्या हो, के भन्न चाहनुहुन्छ?
अब त्यो मेसेज भन्दाखेरि पनि के थियो भने त्यो चाहिँ मेरो एकदम हृदयको नजिकको गाना हो, त्यो पहिलो गाना पनि हो। पहिला त मैले त्यसलाई कविता आकारले लेखिरहेको थिएँ, पछाडि त्यसलाई स्वर दिएर गीतको रूप दिया गएको थियो। अब मेसेज भन्दा पनि त्यो अब एउटा कहानी, जिन्दगीको किताबको कुनै एउटा पानाको कहानी थियो। अब कस्तो खालको मेसेज भन्दाखेरि पनि म त्यो गानाको दुई तिनवटा लाइन कविता आकारमा हजुरलाई सुनाउँछु, हजुरहरू आफै थाहा पाउनुहुन्छ कस्तो खालको मेसेज थियो भन्ने कुरा। मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि, यति भनिदेऊ अझै माया मेरो लाग्छ कि। मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि, यति भनिदेऊ अझै माया मेरो लाग्छ कि। बर्खाको झरीमा अझै तिमी भिज्छौ कि, मेरो आँसुले सागर बन्दा नदी तिम्रो बन्छ कि। मलाई जस्तै तिमीलाई पनि मेरो याद आउँछ कि। तिमीलाई चोट लाग्दा मलम उसले लाउँछ लाउँदैन, म जतिकै तिम्रो ख्याल राख्छ उसले राख्दैन। उसको नामको सिन्दुर लाए नि मनमा अझै मलाई राख्छौ कि, यति भनिदेऊ अझै माया मलाई गर्छौ कि, यति भनिदेऊ अझै माया मलाई गर्छौ कि। यस्तै प्रकारको थियो। तपाईँहरू रेणु प्रोडक्सनमा गएर हेर्न सक्नुहुनेछ।
लोकेश खरेल, दीक्षिता घिमिरे, अनि तपाईँको कपिल स्वर्गियारी दाजु, उहाँहरू तिनजनाहरू एउटा राम्रो सिङ्गर अहिले उद्यमान भन्नु निस्किँदै गरेको सिङ्गर भन्नुपर्छ। भानु लामाले लेखेकै गान गाइरहेका छन् उनीहरूले आजको समयमा। तर भानु लामालाई चाहिँ भने कसैले पनि चिन्दैनन्। भानु लामा पर्दा पछाडि बसेर काम गर्छन्, लेख्ने काम गर्छन्, कतै कतै घुर्छन् पनि, लेख्ने काम गर्छन्। जसको गानले मान्छेहरू हिट हुँदैछन्, तर जसले लेखेको त्यो आज छैन। त्यसको आज एउटा त्यसले मञ्च नभेटेर यस्तो भएको हो कि त्यसको एउटा पहिचान आफूले बनाउन नसकेको र भोलिको दिनमा परिकल्पना कस्तो खालको छ?
होइन, त्यो त अब सबैमै त्यस्तै हुन्छ, जसलाई मान्छेले देख्छ त्यसलाई मन पराउँछ। पर्दा पछाडि काम गरेको आज थाहा नै छैन। त आज हेर्नु जाँदाखेरि जुनै पनि हिट गाना हिन्दीकै होस्, हाम्रो एसामिसै होस्, अस्ति भर्खर थर्ड ग्रेडमा क्वेसन आएको थियो, थर्ड ग्रेड क्वेसनमा त अलकानन्द लेखेको मान्छे को भनेर गाना त सबैले सुन्नुभएको छ, त्यो सिङ्गर सबैलाई पनि थाहा छ, तर त्यो लेख्ने मान्छे को हो त्यो कसैलाई पनि थाहा छैन। त्यही भएर पनि होला अब जसको स्वर सुनिराख्नुपर्छ, जसलाई देखिराख्नुपर्छ ऊ चाहिँ अब फेमस हुँदै जाँदैछ, तर जसको शब्द छ त्यो चाहिँ अलिक पर्दा पछाडि नै रहिरहेको छ।
हजुर, एकातिर भनाइ जाँदैछ राजीव तामाङले साँडे बनायो, भोलिको दिनमा पैसा धेरै कमाउँछ उसले। अर्कोतिर तपाईँहरू कलाकार भन्नुहुँदैछ राजीव तामाङले एउटा मञ्च दिएको छ, जुन कुरो हो पनि वास्तविक रूपमा नवीन प्रवीण कलाकारहरूलाई मञ्च दिएको छ। तपाईँ जस्तो एकजना गीत लेख्नेहरूले पनि मञ्च भेट्नु भएको छ, कला के अरे आफ्नो जुन प्रतिभा छ त्यो पनि एउटा देखाउने मञ्च भेट्नु भएको छ। के भन्न चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई जो व्यक्तिले आज प्रसङ्ग निकाल्दैछ राजीव तामाङलाई चाहिँ अब दर पैसा कमाउनु भयो, गाडी किन्छ, घर बनाउँछ भन्ने व्यक्तिहरूलाई?
हेर्नु, भन्न त सबैले भन्न सक्छ, तर गरेर देखाउनु नै ठुलो कुरा हो। किनभने हामीलाई थाहा छ राजीव दाले जसरी काम गर्दै हुनुहुन्छ, ब्याक टु ब्याक गानाहरू निकालिराख्नु भएको छ। एउटा भनाइ छ नि, के अरे कर्म गर्नुहोस् फलको चिन्ता नगर्नु, त्यो कुरा सही खाट्छ भने त्यो राजीव दामाथि मात्रै खाट्छ। किनभने आज हामीलाई थाहा छ जस्तो गाना बनाउँदै हुनुहुन्छ, एउटा गाना बनाउँदा कतिको लगानी लाग्छ र युट्युबमा हेरेपछि त्यसको कति चाहिँ लगानी उठ्छ भन्ने कुरा त हामीलाई थाहा छ। आज असममा भएको सबै जति एउटा सानो ठुलो जुन युट्युबर छ, एक दुईवटा गाना निकाल्छन्, उनीहरू बस्छ, किनभने चलेको छैन नि त। राजीव दाले बनाउँदै हुनुहुन्छ, ब्याक टु ब्याक बनाउँदै हुनुहुन्छ, तर परवाह गर्नुभएको छैन, चलोस् नचलोस्। राजीव दालाई भन्दाखेरि एउटै कुरा भन्नुहुन्छ, म कर्म गर्छु, फलको चिन्ता गर्दिनँ, मेरो बनाउने काम हो, म बनाउँछु, माया दिने काम तपाईँहरूको हो, अब तपाईँहरूले माया दिनुहुन्छ दिनुहुन्न त्यो तपाईँहरूमाथि छ। र यो कमाउने भन्दा चाहिँ कति इन्कम हुन्छ कति के हुँदैछ त्यो हामीलाई एकदमै थाहा छ। आज राजीव दाले यदि यो साँडे बनाउनु भएको थिएन भने तपाईँहरूले मलाई पनि चिन्नुहुन्न थियो, लोकेश खरेललाई चिन्नुहुन्न थियो, दीक्षिता घिमिरेलाई चिन्नुहुन्न थियो, राहुल प्रधानलाई चिन्नुहुन्न थियो। आज मौका पायौँ र है अझ हजुरहरूको सामु आइपुगेको छु। जस्तै कति होला अब असममा युवाहरू जसले मौका नपाएर यसरी घुरिराख्नु भएको छ। आज लोकेश खरेलकै कुरा गर्नु जाँदा साथी हो मेरो, उसले तिम्रो पछि पछि गायो, तर आज कुनै मञ्चमा देख्नु भएको छैन। किन देख्नु भएको छैन भने ऊ आफ्नो फाइनेन्सियल प्रब्लमले गर्दा आज ऊ बेङ्गलोरमा बसिरहेको छ। आफ्नो कला त छ तर कला देखाउने एउटा मञ्चै छैन। अनि आज जुन मञ्च आज राजीव दाले बनाउनु खोज्दै हुनुहुन्छ, असमको बसोबास गर्ने यत्रो युवाहरूलाई मौका दिनको लागि एउटा प्लेटफर्म बनाउन खोज्दै हुनुहुन्छ, त्यो प्लेटफर्मलाई एउटा कमाउने जरिया भन्ने कुरा चाहिँ एकदमै नराम्रो कुरा हो। तपाईँहरू यो कुरालाई चाहिँ अब के भनौँ, आज तपाईँहरूकै कोही व्यक्तिले यदि आफन्तले त्यो यही कला देखाउनको लागि कुनै काम गर्नु जाँदाखेरि कहाँ जानु त? कि त जानु पर्यो पारी, पारी गएर त हामीहरूको कुनै पनि सक्सेस हुँदैन। अनि यहीँ बनाउन खोजेकोलाई चाहिँ माया दिनु छोडेर त्यस्तै उल्टापुल्टा कुरा गर्नुहुन्छ भने त के गर्नु?
हजुर, एकजना कलाकारको हिसाबले भोलिको दिनमा असममा गोर्खा कलाकारहरूको भविष्य के देख्नुहुन्छ? आजभन्दा 10 वर्ष पछाडिको यदि तपाईँ चिन्ता गर्नुहुन्छ भने कस्तो देख्नुहुन्छ, के भविष्य छ होला त?
यो भविष्य छ भन्ने कुरा चाहिँ अब साँढेले नै निर्धारण गर्छ जस्तो लाग्छ। अब पहिला जसरी राजाहरूले के अरे अश्वमेध यज्ञ गर्थ्यो नि घोडा छोडेर, आज साँढे त्यही घोडाको रूपमा हजुरहरूको माझ आउँदैछ। हजुरहरूले माया गर्नुभयो भने, हजुरहरूले त्यो घोडालाई, त्यो साँढेलाई अप्नाउनु भयो भने भोलि पर्सि 10 वर्ष होइन, म त 3-4 वर्ष पछाडि नै कलाकारहरूको भविष्य देख्दैछु।
भोलिको दिनमा साँढेको भविष्य कस्तो देख्नुहुन्छ? के साँढे साँच्चै नै सबैले हेर्छन् होला त? प्रसङ्ग निस्किँदैछ, साँढे आउँदैछ, तगारो लाएर बस्ने कि फिल्म हेर्न जाने साँढेलाई भन्ने के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ जनमानसमा?
साँढे आउँदैछ, सबैले बरु ढोकासोका बन्द गरेर तगारो लगाएर भित्र पस्नु, कसैलाई पस्नु नसकोस् पारेर चाहिँ साँढे हेर्नु जानुपर्ने म भन्छु। किनभने आज धेरै त्यो हेर्न जाने नजाने प्रसङ्गमा धेरै कुरा छ। किनभने हाम्रो बानी त थाहा नै छ, आफ्नोकै खुट्टा तानातानी। आज हाम्रै मैले अस्ति नै एकजना दाजुलाई भेटिरहेको थिएँ, त्यस्तै कुराकानी गर्दाखेरि तेरो साँढे हेर्दिनँ, त्यो त तेरो साँढे हेर्दिनँ भन्दा म त्यसमा काम गर्दैछु भनेर मलाई भन्नुभएको होला। तर त्यो साँढे त मेरो मात्रै होइन नि त, तपाईँको मात्रै होइन, समस्त असममा बसोबास गर्ने गोर्खा जनमानसको लागि निर्मित भएको एउटा चलचित्र हो। हजुरहरू सबैको आफ्नो चलचित्र हो। त्यो दाजुले भन्दै हुनुहुन्थ्यो तेरो साँढे हेर्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो, तर कोही एक दुई दिन पछि नै हाम्रो गाउँमा एउटा गाउँ भन्दा नै ती छेउछेउमै एसामिस एउटा थिएटर चलिरहेको थियो, त्यो दाजुलाई 100 रुपियाँ टिकट काटेर त्यो थिएटर हेर्नु गएको देखिरहेको थिएँ म। अब आफ्नोलाई चाहिँ नअप्नाएर अरूकोलाई चाहिँ अप्नाउनु जानु र आफ्नोलाई नै चाहिँ नराम्रो भनेर हेर्नु नजानु, त्यो कस्तो मानसिकता हो? यो मानसिकताले हामी अब असममा बसोबास गर्ने गोर्खा जनमानस कति अगाडि बढ्छौँ होला त? यो मानसिकतालाई हराउनुलाई नै हराउनै पर्नेछ र यो हराउनुलाई नै हजुरहरूले साँढे हेर्नु जानुहोस्, साँढेलाई माया गरिदिनुहोस्, साँढेलाई सक्सेस बनाइदिनुहोस्।
अहिले अर्को एउटा प्रसङ्ग हजुरसँग जोड्न चाहे। गोर्खे सलामले विगतको समयमा लामो समयदेखि नै भिडियोहरू बनाइरहेको छ, गतिविधिहरू प्रस्तुत गरिरहेको छ। कुनै कुनै भिडियोहरू राम्रो तरिकाले चल्छन्, कुनै कुनैहरूमा अलिकति त्यस्तो खासै आउँदैन, जुन हामी भनिन्छ नि, जुन आशा गरिएको हुन्छ त्यो आउँदैन। त्यसमा के तपाईँहरूलाई कलाकार हिसाबले अलिकति कस्तो लाग्छ होला त्यो समयमा चाहिँ, जब कसैले दर्शकहरूले धेरै नअपनाएको क्षेत्रमा, किनभने एउटा धेरै कष्ट हुन्छ नि त एउटा प्रस्तुत गर्नको लागि।
कस्तो हुन्छ भने आज साँढेकै गाना अहिलेसम्म दोहोरा रिलिज भइसक्यो, त्यहाँ युट्युबमा गएर हेर्नु सक्नुहुन्छ गोर्खे सलाममा। त्यो युट्युबमा हेर्नु जाँदाखेरि तपाईँहरूको भ्यू हेर्नु सक्नुहुन्छ। त्यसमा तिम्रो पछि पछिमा अहिले 31K होला, अनि तिमीतिरमा 20K। अब हामी भन्छौँ असममा बसोबास गर्ने 25 लाख गोर्खा, 25 लाखमा 25 लाख नभए 10 लाख त गोर्खा थियौँ होला हामी, जसको हातमा मोबाइल छ, एक्टिभली छ मोबाइल। तर पनि हामी के अरे एउटा हामी जब मञ्चमा जान्छौँ सबैले सपोर्ट गरेको सुनिन्छ। अब जब हामी आफ्नो कुराहरू राख्छौँ, तर त्यही सपोर्ट गएर युट्युब च्यानलमा पनि त देखाउनु पर्छ नि त, किनभने स्रोत त त्यही हो नि त। इन्कम अब जब आफूले लगानी गर्दैछ भने अरू कुनै प्लेटफर्म छैन भने हामी युट्युबबाटै एउटा केही एउटा आम्दानी गर्न सकिन्छ। राजीव दाको त के छ भने ऊ भन्नुहुन्छ आफ्नो कर्म गर्दै जान, फलको चिन्ता नगर्नु। तर फलको चिन्ता नगर्दै पनि कतै पछाडि गएर अप्ठ्यारो पो हुन्छ कि। आज हेर्नु जानुहुन्छ त्यही गाना तिम्रो पछि पछि गाना न्युजमा बजिएको थियो, बजाएको थियो, त्यो न्युज च्यानलमा गएर हेर्नुपर्छ, त्यसमा लाखौँको भ्यू छ, लाखौँको भ्यू छ। तर त्यही गाना जुन ओरिजिनल गाना चाहिँ जुन युट्युबमा छ त्यसमा हेर्न जाँदाखेरि 31,000 भ्यू छ। यदि त त्यो लाखौँको भ्यूको प्रत्येक एकजनाले है के चाहिँ बनाएछ त, आफ्नै त हो, आफ्नै गोर्खे दाजुभाइहरूले बनाएको हो, के चाहिँ बनायो त भनेर युट्युब च्यानलमा गएर एकखेप हेरिदिनु भयो भने पनि 25 लाखमा जति तपाईँहरूले 2 लाखले नै हेरिदिनु भयो भने, एकबार थिचिदिनु भयो भने पनि त 2 लाख भ्यू भइहाल्यो। अब हामी सपोर्ट गर्नु कहाँ सपोर्ट गर्नु त्यो नजानेको हो कि बा सपोर्ट गर्नु नखोजेको हो, त्यो कुरा चाहिँ म बुझ्नै सक्दिनँ।